नेपाली कांग्रेसले 2079 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट पहिलो पटक कीर्तिपुर नगरपालिकाको नेतृत्व खोस्यो। एमालेको किल्ला मानिएको नगरको प्रमुखमा कांग्रेसका उम्मेद्वार राजकुमार नकर्मीले 9043 मत पाएर एमालेको किल्ला तोडिदिए। एमालेका केश रत्न बज्राचार्यले 5507 मत ल्याएर दोस्रो भए भने माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनले 4090 मत ल्याएर तेस्रो भए। कांग्रेसले नगर प्रमुख मात्रै होइन, 10 मध्ये 9वटा वडाको अध्यक्ष पनि जित्यो। त्यसअघि भएका 2074 र 2054का दुवै स्थानीय तह निर्वाचनमा एमाले जितेको थियो। निर्वाचित नगर प्रमुख नकर्मीको निधन भएपछि मङ्सिर 16मा हुने उपनिर्वाचनमा कांग्रेस दोस्रो पटक कीर्तिपुर जितेर 25 वर्षपछि पाएको सफलतालाई निरन्तरता दिने दाउमा छ। सत्ता सहकार्यमा रहेको दल एमाले सहित गठबन्धन बनाएर प्रतिस्पर्धामा उत्रिएको माओवादी केन्द्र र स्वतन्त्र उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गरेर विजयलाई निरन्तरता दिनुपर्ने चुनौती कांग्रेसका सामु छ। लामो अन्तरपछि स्थानीय तहको नेतृत्व प्राप्त गरेकाले बचाउनका लागि सचेत र चिन्तित दुवै रहेको काठमाडौँ 10 का कांग्रेस सभापति पुकार महर्जन बताउँछन्। हामीले धेरै गाह्रोसँग जितेको हो, जितलाई कायम राख्न हामी सचेत छौँ, महर्जनले भने। सत्ता सहकार्य एमालेसँग रहेकाले प्रमुख प्रतिस्पर्धी शक्तिको आलोचना गरेर मत माग्ने सुविधा समेत यसपटक कांग्रेसका लागि छैन। यद्यपि अहिलेको निर्वाचनबाट 2084 सालमा हुने निर्वाचनका लागि समेत सन्देश दिने प्रयत्नमा कांग्रेस छ। जितलाई निरन्तरता दिन नसकेको अवस्थामा 2084को निर्वाचनमा पार्टीबारे नराम्रो सन्देश जाने बुझाइ दलभित्र छ। अहिले जित्न सकिएन भने 84मा नराम्रो म्यासेज जाने चिन्तामा हामी छौँ, क्षेत्रीय सभापति महर्जनले भने। कांग्रेसले 3 पटक नगर सभापति र 1 पटक सचिव भएका कृष्णमान डंगोललाई प्रमुखको उम्मेद्वार बनाएको छ। कांग्रेसका केन्द्रीय सदस्य एवं स्थानीय तह समन्वय विभाग प्रमुख मधु आचार्यले स्थानीय जनताले खोजेकै व्यक्तिलाई पार्टीले उम्मेद्वार बनाएको दावी गरे। कांग्रेसमा टिकटको आकांक्षीहरूले उम्मेद्वारहरूलाई असहयोग गर्ने विगत देखिएको प्रवृत्ति छ। कीर्तिपुरमा पनि यस्तै प्रवृत्ति देखिने चिन्ता पार्टीका नेताहरूमा देखिन्छ। एउटा समूहको व्यक्तिले टिकट पाउँदा अर्कोले असहयोग गर्ने परम्परा जस्तै पार्टीमा बसेकोले संशय देखिएको हो। प्रदेश सांसद समेत रहेका क्षेत्रीय सभापति महर्जनले पार्टीको आन्तरिक समस्या कीर्तिपुरमा नभएको र आफ्ना उम्मेद्वार जिताउन एकढिक्का रहेको दावी गर्छन्। टिकट पाइसकेपछि कृष्णमान व्यक्ति मात्रै हुनु भएन, सबैको उम्मेद्वार पनि हो। पार्टीका सबैलाई मिलाएर हामी चुनाव जिताउन लाग्छौँ, क्षेत्रीय सभापति महर्जनले भने। कांग्रेस नेताहरूका अनुसार यस क्षेत्रमा सङ्घीय सांसद राजन केसीले हिमाल कार्कीलाई टिकट दिनुपर्ने राय पार्टीमा दिएका थिए। केसीले इच्छाएको व्यक्तिले टिकट नपाउँदा उनको भूमिकालाई लिएर स्थानीय कार्यकर्ताले संशय व्यक्त गरेका छन्। कीर्तिपुर नगरकै एकजना कांग्रेस सदस्य भन्छन्, राजन दाईले हिमाललाई टिकट दिए जित्न सजिलो हुन्छ कि भनी सुझाव मात्रै दिनुभएको हो, हिमाल नै चाहिन्छ भनेर ढिपी गर्नुभएको होइन। कांग्रेस उम्मेद्वार डंगोलले उम्मेदवारी दर्ता गराउँदा केन्द्रीय सदस्य केसी पनि दर्ता स्थलमा पुगेका थिए। उम्मेद्वारको पक्षमा पार्टी एकढिक्क भएको सन्देश कांग्रेसले मनोनयन दर्ताको समयमा दिएको थियो। टिकटका आकांक्षी अन्य 10 जना समेत उम्मेदवारी दर्ताका क्रममा पुगेका थिए। केन्द्रीय सदस्य नानु बास्तोला टिकट वितरणले अन्य आकांक्षीमा असन्तुष्टि नरहेको दावी गर्छिन्। उम्मेद्वारका सबै आकांक्षी कृष्णमान उम्मेद्वार हुँदा खुसी हुनुहुन्छ, बास्तोलाले भनिन्। सामाजिक कार्यमा सक्रिय, भद्र र शालीन व्यक्तिले टिकट पाउँदा सबैजनाले उहाँलाई सहयोग गर्नुहुन्छ। चिरपरिचित प्रतिस्पर्धी शक्ति कांग्रेससँग प्रतिस्पर्धा गर्न एमालेबाट सुरेन्द्र मानन्धर उम्मेद्वार बनेका छन्। पार्टीको नगर सभापति डंगोल एमालेका केन्द्रीय सदस्यसँग प्रतिस्पर्धा गर्दैछन्। अर्कोतर्फ प्रतिपक्षी दल माओवादी केन्द्रले दोहोर्याएर उठाएका शिवशरण महर्जन थप चुनौती हुने विश्लेषण कांग्रेसका नेता कार्यकर्ताले गरेका छन्। माओवादीले एकीकृत समाजवादी र जनता समाजवादीसँग चुनावी तालमेल गरेको छ। माओवादीबाट छरिएका विभिन्न घटकहरूको उपनिर्वाचनमा देखिएको एकमत र विपक्षी तालमेलका कारणले एमाले भन्दा चुनौती बढी माओवादीसँग रहेको विश्लेषण कांग्रेसका एक नेताले सुनाए। अर्कोतर्फ स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्त उपस्थितिले कांग्रेसलाई ती उम्मेद्वारहरूलाई समेत चुनावी मैदानमा सामना गर्नुपर्नेछ। कीर्तिपुरमा आफ्नो पहिचान बनाएका व्यक्तिहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्। कांग्रेसकै पृष्ठभूमि भएका व्यक्तिहरूले समेत स्वतन्त्रबाट उम्मेदवारी दिँदा कांग्रेसका लागि थप असहजता देखिएको छ। स्वतन्त्रबाट उम्मेद्वार बनेका कवीर महर्जन र दिनेश कुमार अधिकारी विगतमा कांग्रेस नै थिए। स्वतन्त्र उम्मेदवारी दिएका मध्ये राजमान मानव अन्यको तुलनामा अघि रहेको दलहरूको विश्लेषण छ। सरसफाई अभियन्ता राजमान यस पालिकाका मतदाताहरूको लागि परिचित नाम बनेको छ। विगतमा एमालेको सक्रिय कार्यकर्ता रहेकाले राजमानका कारणले भने कांग्रेसलाई असर नपर्ने नेता कार्यकर्ताहरू बताउँछन्। कीर्तिपुर काठमाडौँ 10 अन्तर्गत प्रदेशतर्फ कमा पर्दछ। प्रदेशमा समेत जितेका कारणले पनि जितलाई कायम राख्न कांग्रेसका लागि चुनौती छ। नगर प्रमुखसहित 9वटा वडाको जित र आफ्ना जनप्रतिनिधिले गरेका कामको बलमा कांग्रेस चुनावमा होमिँदैछ। अर्कोतिर एमाले भने आफ्नो गुमेको विरासत फर्काउने धाउन्नमा छ। सबैजसो राजनीतिक दलले प्रतिष्ठाको विषय बनाएको कीर्तिपुरको प्रमुखका लागि 20 जनाको उम्मेदवारी परेको छ, जसमा 11 जना स्वतन्त्र उम्मेद्वार छन्। राजनीतिक दलहरूका साथै स्वतन्त्र उम्मेद्वारहरूको समेत उपस्थितिले कीर्तिपुरको चुनाव रोचक हुने देखिएको छ।